सामन्त गोयलले प्रचण्डलाई पनि चाहिँ त्यहाँ एक किसिमको थ्रेटन दिएका छन् र प्रचण्डको पछिल्लो रक्षात्मक स्थिति पनि हामीले देख्यौँ। केपी ओलीको संसद विघटनको अभ्यास प्रचण्ड इतरलाई कारबाही गर्नको लागि चाहिँ संसद विघटन अन्तिम विकल्प हुन सक्छ। केपी ओलीले नै संसद विघटन पश्चात अन्तरिम सरकारको नेतृत्व केपी ओलीले नै गरेर जाने, मन्त्री परिषद हेरफेर केपी ओलीको नेतृत्वमा हुने भयो। त्यो राजसंस्था अहिले आउँदैन, राजसंस्था केपी ओलीको 5 वर्ष शासनकाल पछि।
राजसंस्था पनि आउने भयो।
यही बिचमा पनि कुनै दुर्घटना हुनसक्छ। अब सेनाको पोजिसन के हुन्छ, निजी गाडीमा रात बिहान नदेख्ने गरी पनि अन्त कतै पनि भेट्न सक्थे, तर औपचारिक रूपमा झन्डा भएको गाडीमा चाहिँ त्यहाँ किन गएर भेट्यो त भन्दा यो अहिलेको सरकारको अफिसियली नै प्रस्ताव हो भनेर गएका छन्। हामीलाई के भनेर आक्रमण गरियो भने म त टिचिङ हस्पिटलको मुख्य बाटोबाट आफ्नो कार्यालयतर्फ जाँदै थिएँ। एक्कासी रूपमा मुख्य बाटोमा दिनको 3:15 बजे उनीहरूले चाहिँ ज्ञानेन्द्रलाई किन गाली गरेको, दरबारलाई किन गाली गरेको, यो सम्पूर्ण कुराको चाहिँ जिम्मा तपाईँले लिनुपर्छ भनेर चाहिँ एकपल्ट उनीहरूले आक्रमण गर्ने प्रयास गरेर हामीले त्यहाँ प्रतिवाद गऱ्यौँ। प्रचण्डलाई कारवाही गर्ने पोजिसन बन्छ, यो पक्षमा हामी पनि छौँ, हाम्रो पार्टी नेपाल यो पक्षमा छ। संसद विघटन, यदि संसद विघटन नगरिकन कुनै उपाय छ भने प्रचण्डहरूलाई कारवाही गर्नै पर्छ। नेपाली जनताको अधिकार प्राप्तको बाटोमा अगाडि बढिरहेको समयमा नेपाली जनताको ठिक विपरीत भनेको चाहिँ मुख्य गरी आणविक बम समेत फिट गरेर चाहिँ संविधान ल्याइयो, यसको श्रेय प्रचण्ड हो। विकल्प राजनीतिक मुद्दा हो, त्यो राजनीतिक मुद्दामा चाहिँ ज्ञानेन्द्र पनि आउनुपर्छ। अहिले चाहिँ अब जनयुद्ध गर्छु भन्ने विप्लव जो नेपालमा अपराधिक क्रियाकलापहरू गरिरहेका छन्, यो चाहिँ प्रचण्डको नेतृत्वमा गरिरहेका छन् भनेका छौँ, उनी पनि आउनुपर्छ र सम्पूर्ण राष्ट्रवादीहरूको एउटा मोर्चा गठन गरेर नेपालले नयाँ राजनीतिक अभ्यास नेपालकै मौलिकतामा सुरुवात गर्नुपर्छ। राज संस्थाले गरेको त्यसको नेतृत्व भनेको ज्ञानेन्द्रले गरेको जो थाइल्यान्डमा अहिले हुनुहुन्छ, चीन र भारतको सहयोगमा राज संस्थालाई यहाँ ल्याउने जो अभ्यास भयो यो घातक हो।
स्वागत छ तपाईँलाई पिएचडी।
धन्यवाद, नमस्कार।
पछिल्लो समय एकदमै सक्रियता बढिरहेको छ। अहिले थाइल्यान्डमा हुनुहुन्छ। थाइल्यान्डभन्दा अगाडि यहाँ नागरिक समाजको अगुवा लगायत केही व्यक्तित्वसँग उहाँले भेटघाट पनि गर्नुभयो र रक्षा मन्त्री इश्वर पोखरेलले पूर्व राजा ज्ञानेन्द्रलाई भेटेको भनेर सुरुमा तपाईँले खबर पनि प्रकाशित गर्नुभयो, सामाजिक सञ्जालमै पोस्ट गर्नुभएको थियो। पछि इश्वर पोखरेलले भेटेको होइन, नेपाल ट्रस्टको कामको लागि चाहिँ त्यहाँ गएको भनेर पनि भन्नुभयो। त्यस्तो गलत सूचना किन दिनुभयो?
केपी ओलीले एउटा जो अभ्यास गर्दैछन् भित्रभित्र, त्यसको नियमित श्रृङ्खला हो ज्ञानेन्द्रसँगको भेटघाट र संसद विघटनको अन्तिम अन्तिम तयारीको निमित्त सम्पूर्ण
के प्रमाण छ तपाईँसँग? सुरक्षा संयन्त्र पनि हामीसँगै छ भन्नुहुन्छ, त्यहाँ के के भेट भयो, के के गफगाफ भयो, के के कुराकानी भयो, के के विषयमा छलफल भयो, त्यो पनि जानकारी होला नि तपाईँलाई।
होइन। मुख्य कुरा त नेपालको विषयमा भारतको लखनऊमा भारतको सुरक्षा संयन्त्रको बैठक बस्यो, आधिकारिक बैठक भारत सरकारको। नेपालबाट भारतलाई हुने सम्भावित खतरा उसले औल्यायो, त्यसको निचोड निकाल्यो नेपालको अहिलेको सत्ता र त्यो सत्ताको एउटा पार्ट पूर्व माओवादी केन्द्र, त्यसको नायकै भनेको प्रचण्ड, त्यो भित्र रहेको पश्चिमा शक्तिको संयन्त्र, पुरानो माओवादी केन्द्रभित्र रहेको पश्चिमाको संयन्त्र भारतको लागि सबभन्दा ठुलो खतरा भयो, जो बीजेपीको उद्देश्यको निमित्त यो घातक भयो। एक अर्को योभन्दा पहिल्यै चाहिँ चीन र भारतको बिचमा नेपालको जो ब्लुप्रिन्ट बनेको छ भनेको वुहान प्रान्त, चीनको वुहान प्रान्तमा सी जिनपिङ बीच र मोदी बीच जुन एउटा जेन्टलम्यान एग्रिमेन्ट बन्यो, त्यस
त्यो के छ त्यो जेन्टलम्यान एग्रिमेन्टमा?
यही नेपालको विषयलाई उनीहरूको सुरक्षाको कुरा प्रमुख छ। चीनको चाहिँ बीआरआई परिसर के अरे प्रोजेक्ट होइन, जुन उनीहरूको परियोजना छ, त्यो परियोजना विश्वभरि लानको लागि नेपाल उसको लागि सबभन्दा खतराको बिन्दु नेपाल भयो। यद्यपि नेपाल नभई नहुने होइन, नेपाल बाहेक पनि पश्चिमबाट नि पाकिस्तानबाट नि उसको बाटो छ दक्षिण एसियामा जानको लागि, युरोपसम्म जानको लागि, पूर्वमा पनि बाटो छ बङ्गलादेशको बाटो हुँदै। नेपाल सबभन्दा खतरा भनेको यो नेपाल चीनले अमेरिकाको सत्ता भनेर चिन्छ। नेपालको अहिलेको सरकार उसलाई नेपालको सरकार होइन अमेरिकाको सरकार लाग्छ। यसर्थमा टिबेटको मामिला जो पहिलादेखि चाहिँ अमेरिकाले खेल्दै आएको छ, यो सबभन्दा चाहिँ चीनको लागि यो पिलो हो। त्यसकारणले चीन र भारतको संयुक्त एउटै निचोड हो नेपालको सुरक्षा संयन्त्र मार्फत भनेको नेपालको चाहिँ राष्ट्रवादी सुरक्षा संयन्त्र होइन कि अमेरिकी सत्ताको सुरक्षाको कारण चीन र भारतलाई डरलाग्दो परिस्थिति छ, त्यसको विषयमा निष्कर्ष निक्ल्यो। र नेपालको अहिलेको चाहिँ जुन सत्ता, नेकपाको सत्ता, प्रचण्ड र केपी ओलीको सत्ता छ, यसलाई नभत्काइकन हुँदैन भनेर चाहिँ सत्ता समीकरण प्रमुख भूमिका हो। र यस क्रममा चाहिँ सामन्त गोयल नेपाल आइसकेपछि होइन, जो मिडियामा चाहिँ तपाईँहरू जस्तैले ल्याइदिनु भयो नि त सबै आइसकेपछि चाहिँ सामन्त गोयलले प्रचण्डलाई पनि चाहिँ त्यहाँ एक किसिमको थ्रेटन दिएका छन् र प्रचण्डको पछिल्लो रक्षात्मक स्थिति पनि हामीले देख्यौँ। मैले जनयुद्धमा चाहिँ एक थप्पड कसैलाई हानेको छुइनँ पनि भने, मारेको त कुरै छोडौँ, नेतृत्व गरे पनि मैले हानेको छैन भने त्यहाँ उनी चाहिँ नैतिक रूपमा चुके, आफूलाई आफ्नो गलत त्यहाँ स्वीकारेको देखिन्छ, खाएको पनि छैन भन्नुहुन्छ।
हानेको पनि छैन, खाएको छैन पनि छैन भन्नुभयो।
र अर्को कुरा हिजो अस्ति फेरि अर्को के बोल्नुभयो भने मलाई सुरक्षा दिने हो भने हिन्दू राष्ट्र नेपालको पक्षमा म छु भनेर जो भन्नुभयो, यो पुरै चाहिँ
त्यो त आधिकारिक रूपमा भन्नुभएको छ उहाँले।
अब यो मिडियामा आएको छ, यो कुरा स्वीकारेको हुनुपर्छ, किन प्रचण्डको चाहिँ द्वैत बोली छ। त्यसकारण जनयुद्ध गर्दाखेरि चाहिँ एक थप्पड मैले हानिनँ र म स्वयं त्यहाँ इन्भल्भ भइनँ।
पूर्व राजा ज्ञानेन्द्रलाई नागार्जुनबाट निकाल्ने चेतावनी दिइसक्नुभयो उहाँले, तर हिन्दू राष्ट्रको पक्षमा चाहिँ उहाँ सहमत हुनुहुन्छ अहिले उठिरहेको यो विषय?
अहिले मिडियामा आएको छ, यसको आधिकारिक पुष्टि उहाँ द्वैत भएको कारणले गर्दा आधिकारिक पुष्टि हुन बाँकी छ, यो मिडियाको कुरा हो। तर जो उहाँले स्वयं आफैले बोल्नुभयो जनयुद्धमा मैले कसैलाई केही गरेको छुइनँ भनेर आफू रक्षात्मक हुन खोज्नुभयो, यसले हिन्दू राष्ट्र पनि उहाँको एजेन्डा रहेछ भन्ने कुरा चाहिँ बुझिन्छ र बाध्यतामा परेको कुरा अब स्वीकार्न मात्र बाँकी छ। उहाँले अब बोल्नुहुन्छ होला सायद म युरोपियन युनियनहरूको दबाबमा परेर त्यो बेलामा चाहिँ उनीहरूको मैले चाहिँ सहयोग लिएको थिएँ, त्यसको बदला मैले हिन्दू राष्ट्र नेपाल चाहिँ गुमाएँ, हिन्दू नेपालको चाहिँ धर्मनिरपेक्षता सहितको संविधान जो घोषणा गरेँ यो भनेर स्वीकार्नुहुन्छ जस्तो लाग्छ। त्यसकारण अहिलेको चरण भनेको के हो भने केपी ओलीको संसद विघटनको अभ्यास, प्रचण्ड इतरलाई कारबाही गर्नको लागि चाहिँ संसद विघटन अन्तिम विकल्प हुनसक्छ र संसद विघटन यही कुरा, संसद विघटन यति सहज छैन हैन नेपालको अहिलेको।
त्यसले कस्तो अवस्था निम्त्याउनु
तर एक किसिमको अनुकूलता के देखिन्छ भने न्यायालय प्रमुख हाम्रो चाहिँ उहाँ जति विवादास्पद नहुनु पर्थ्यो उहाँ विवादास्पद हुनुहुन्छ, उहाँको विषयमा प्रश्न चिन्ह खडा भएकै हो। केपी ओलीको सरकारले उहाँलाई नियुक्त गरेको छ, त्यो राजनीतिक नियुक्ति सरा नै हो एउटा। अर्को कुरा हाम्रो चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारीज्यू जो हुनुहुन्छ उहाँको चाहिँ कारण र न्यायालयको कारणले गर्दा संसद विघटन नजिक देखिन्छ र संसद विघटन बेगर प्रचण्ड इतरलाई कारवाही गर्नलाई असम्भव पनि छ। त्यसकारण संसद विघटन अनिवार्य छ। संसद विघटन पश्चात हुने अन्तरिम सरकारको नेतृत्वमा प्रचण्डहरूको आन्दोलन थेक्नको लागि, त्यो कारवाही थेक्नको लागि उनलाई चाहिँ नेपालको सेनाको मुख्य जरुरत पर्छ र पूर्व शक्ति राजाको मुख्य जरुरत पर्छ। यो जरुरत पुरा गर्नको लागि संसद विघटनको तयारीसहित हाम्रो कार्यकाल भनेको राष्ट्रपतिको पूर्ण कार्यकाल र प्रधानमन्त्री केपी ओलीको पूर्ण कार्यकाल पश्चात राज संस्था हाम्रो प्रतिबद्धता हो भन्ने सन्देशसहित ईश्वर पोखरेलले चाहिँ ज्ञानेन्द्रसँग छलफल भएको कुरा
2.5 वर्षको अवधि नेकपाको सरकार बनेको पूर्ण अवधि भन्नाले त्यो भन्नुभयो कि 5 वर्ष भन्नुभयो?
2.5 वर्ष होइन, अबको अब 5 वर्ष अवधि केपी ओलीले नै संसद विघटन पश्चात अन्तरिम सरकारको नेतृत्व केपी ओलीले नै गरेर जाने, मन्त्री परिषद हेरफेर केपी ओलीको नेतृत्वमा हुने भयो। त्यो राज संस्था अहिले आउँदैन, राज संस्था केपी ओलीको 5 वर्ष शासनकाल पछि।
राजसंस्था पनि आउने भयो,
यही बिचमा पनि कुनै दुर्घटना हुनसक्छ, अब सेनाको पोजिसन के हुन्छ। त्यसकारण यहाँ चाहिँ अमेरिकाको जुन एउटा पोलिसी जो छ नेपालभित्र रहेको उसको मिसन मरिन अमेरिकी सेनाको एउटा प्लान छ, अर्को चाहिँ मिसन अक्टोपस उसको जो प्लान छ त्यसले कति यहाँ भूमिका खेल्न सक्छ एउटा। अर्को चाहिँ एसिया जुन हाम्रो उनीहरूको चाहिँ पेसिफिक पोलिसी जो छ होइन, अब यसले चाहिँ कति भूमिका खेल्न सक्छ। यो भूमिकालाई न्यूनीकरण गर्नको लागि चीन र भारतको पनि सहयोग चाहिन्छ। चीन र भारतको दुवैको सहयोग हुन्छ भन्ने प्रतिबद्धता सामन्त गोयलले आएर गरिसकेको देखिन्छ। यसपछि
त्यही प्रतिबद्धता पुरा गर्न त्यो मिसन लिएर चाहिँ सामन्त गोयल आएका हुन् नेपाल।
आएका हुन् र यसपछि चाहिँ ईश्वर पोखरेलले औपचारिक झन्डा भएको गाडीमा यो नेपाल सरकारकै तर्फबाट प्रस्ताव हो भनेर उनले लुकीछुपी पनि भेट्न सक्छ। त्यही निर्मल निवासमा भेट भएको हो, निजी गाडीमा रात बिहान नदेख्ने गरी पनि अन्त कतै पनि भेट्न सक्थे, तर औपचारिक रूपमा झन्डा भएको गाडीमा चाहिँ त्यहाँ किन गएर भेट्यो त भन्दा यो अहिलेको सरकारको अफिसियली नै प्रस्ताव हो भनेर गएका छन्। त्यसकारण अबको चाहिँ संसद विघटन प्रमुख एजेन्डा हो एक। र चाहिँ ईश्वर पोखरेलले जो ट्रस्टको कुराकानी गरे त्यहाँ ट्रस्टको जग्गा कहीँ पनि छैन। हाम्रो पार्टी कार्यालय त्यहीँ छेउछाउमै छ। निर्मल निवास अगाडिपट्टि जो सानो सशस्त्रको ज्ञानेन्द्रलाई चाहिँ यही सरकारकै निर्णयमा भनेको नेपाल सरकारकै निर्णयमा नेपाल आर्मीलाई हटाएर त्यहाँ चाहिँ सशस्त्रको डिएसपीको कमान्डमा जो सुरक्षा दिने गरेको छ त्यो सुरक्षाकर्मी बस्ने घर पनि ज्ञानेन्द्रको निजी हो, त्यो निजी सम्पत्ति हो त्यो। त्यहाँ गाडी राखेर झन्डावाल गाडी त्यहाँ चाहिँ राखेर उनी ज्ञानेन्द्रलाई भेट गरेका छन् सचिवसहित है, उनको सचिवसहित। त्यस कारणले यो ईश्वर पोखरेलले लुकाउन नहुने कुरा, नेपाली जनतालाई भ्रममा राख्न नहुने कुरा, उल्टो भेटेको छुइनँ, नेपाल ट्रस्टको जग्गा हेर्न गएको छु भन्ने आज तपाईँहरू जस्तो पत्रकारले खोजिदिनुहोस्, निर्मल निवासको वरिपरि नेपाल सरकारको चाहिँ ट्रस्ट, नेपाल ट्रस्टको जग्गा कहीँ पनि छैन, अहिलेसम्म देखिएको छैन। त्यसकारण इश्वर पोखरेलले सिधा सिधा नेपाली जनतालाई फेरि पनि चाहिँ बेकुबी काम गर्दैछन्, जनतालाई ढाँट्ने काम रक्षा मन्त्री भइकन अहिलेको कार्यवाहक प्रधानमन्त्री जतिको मान्छेले चाहिँ त्यस्तो काम गर्न हुँदैन थियो। इश्वर पोखरेलले पहिला पनि आफूलाई स्खलित बनाएकै हो, अहिले झन् औपचारिक रूपमै बनाए। यो उनको चाहिँ गम्भीर राजनीतिज्ञहरूले गर्ने त्रुटिमध्ये उनले पनि गरे।
अब केही समय अगाडि फेरि तपाईँले साङ्घातिक हमला पनि खेप्नु पर्यो भन्ने छ नि, के हो त्यो वास्तवमा?
अनि एउटा साथ
यही विषयलाई लिएर यही सूचना आदान प्रदान गरेको
अब हामीलाई चाहिँ दरबारका, अब हामीलाई के भनेर आक्रमण गरियो भने, म त टिचिङ हस्पिटलको मुख्य बाटोबाट आफ्नो कार्यालयतर्फ जाँदै थिएँ। 81 रूपमा मुख्य बाटोमा दिनको 3:15 बजे उनीहरूले चाहिँ ज्ञानेन्द्रलाई किन गाली गरेको, दरबारलाई किन गाली गरेको, यो सम्पूर्ण कुराको चाहिँ जिम्मा तपाईँले लिनुपर्छ भनेर चाहिँ एकपल्ट उनीहरूले आक्रमण गर्ने प्रयास गरेर हामीले त्यहाँ प्रतिवाद गऱ्यौँ। यद्यपि म मान्छे चिनिन्छ, उहाँको आधिकारिक नाम थाहा छैन, शिवसेना पार्टीको चाहिँ उहाँहरू मान्छे भन्ने कुरा बुझिएको छ।
चिन्नुभयो मान्छे,
आधिकारिक शिवसेनाको चाहिँ नेतृत्व मेरो साथी नै हुनुहुन्छ अनिल बस्नेतजी, उहाँले अहिलेसम्म केही भन्नुभएको छैन मलाई। त्यसकारण त्यो चाहिँ एक किसिमको हामीलाई धक्का दिने प्रयास उहाँहरूले गर्नुभयो र यो उनीहरूको पहिलाको निरङ्कुशता
तपाईँ आफै राजा फर्काउने अभियानमा लाग्नु भएको छ अनि फेरि राजावादीले नै तपाईँलाई आक्रमण गर्छन् त?
अनि यो भुलभुलैया उनीहरूले जान्दैन। राजाका हामीले पटक पटक भनेको राज संस्थाका वरिपरि जो नेपाल राष्ट्रलाई कैद गर्ने भनेको विदेशी तत्त्वको चक्रव्यूहमा पूर्व राजा ज्ञानेन्द्र पनि छन्, जसले राष्ट्रवादी नेपालीहरूसँग उनले सहकार्य गर्न सक्दैनन्। ज्ञानेन्द्रलाई त्यो घेराले घेरेर राखेको छ हामीले भनेका हो। र राज संस्था ल्याउने मात्रै हामी चाहिँ त्यो अभियानमा होइन, हाम्रो मुख्य एजेन्डा राज संस्था भन्ने पनि होइन। यद्यपि हाम्रो चाहिँ राष्ट्रवादी लाइन के हो त भन्दा राज संस्था ल्याउने नै हो भने नेपाल राष्ट्रको मूल नीति पहिला तयार गरौँ, नेपाल राष्ट्रको 100 वर्षको मार्गचित्र पुरा गरौँ, हामीले बनाउँ, त्यो पेस गरौँ र नेपाली जनतालाई
पञ्चायतको जस्तै राष्ट्रिय नीति अहिले पनि आउनु पर्यो भन्ने तपाईँको माग।
नयाँ बनाउँ। पञ्चायतकालको समय सिद्ध्या हुनाले त्यही बेलाको समय सापेक्ष थियो, त्यो महेन्द्रीय राष्ट्रवादी ठिक थियो। यद्यपि महेन्द्रको त्रुटि पनि तत्कालीन बीपीसँग सहकार्य नगरेको हुनाले एउटा विवाद छ, त्यो समय गइसक्यो, अब त्यसमा हामी फर्किन चाहँदैनौँ। यद्यपि अहिले राष्ट्रको नीति भनेको चाहिँ कम्तीमा नेपालको सुरुको अबको 10 वर्षको मार्गचित्र, 25 वर्षको मार्गचित्र, 50 वर्ष र 100 वर्षको मार्गचित्र सहितको नेपालको राष्ट्रिय नीति बनाउँ। त्यो राष्ट्रिय नीति बनाउनको लागि पूर्व राजा ज्ञानेन्द्र पनि सहभागी हुनुपर्छ र नेपालको हामी राष्ट्रवादीहरू सम्पूर्ण होइन, यहाँका चाहिँ अहिले प्राध्यापक बुद्धिजीवीहरू सम्पूर्ण चाहिँ इन्भल्भ भएर एउटा चाहिँ इन्स्टिच्युट खडा गरेर त्यो नीति बनाएर पूर्व राजा सहितको एउटा संयन्त्र गठन गरेर पश्चिमा शक्तिलाई परास्त गर्ने गरी हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो नीति हो। तर अब पूर्व राजा ज्ञानेन्द्रले परिचालन गरेको हो या उनीहरू आफै आए या उनीहरूले बुझेनन्, मलाई लाग्छ उनीहरूको त्यो केटाकेटीपन हो। नेपालको राजनीतिक अवस्था र राष्ट्रवादलाई उनीहरूले चिन्न सकेनन्, यो उनीहरूको त्रुटि हो। हामी त्यसमा
नेपालको राजनीतिक अवस्था अब संसद विघटन हुन्छ, संसद विघटन सँगसँगै नेकपा को सरकार 5 वर्षसम्म चलेपछि चाहिँ अनि राज संस्था आउने।
नेकपाको सरकार नै संसद विघटन भएपछि नेकपाको सरकार रहँदैन, यो चाहिँ फ्र्याक्सन भइहाल्छ। प्रचण्डलाई कारवाही गर्ने पोजिसन बन्छ, यो पक्षमा हामी पनि छौँ, हाम्रो पार्टी नेपाल यो पक्षमा छ। संसद विघटन, यदि संसद विघटन नगरिकन कुनै उपाय छ भने प्रचण्डहरूलाई कारवाही गर्नै पर्छ। किन गर्नुपर्छ? नेपाल राष्ट्रको मौलिक सभ्यता सिद्ध्याउनको लागि संविधान जो नेपाली जनताको ठिक विपरीत, जो 2007 सालपछि नेपाली जनताले जनताको संविधान खोजिरहेको परिस्थितिमा यो संविधान लेख्ने मौका थियो हामीलाई 2072 असोज 3 गते। यिनीहरूले जनताको ठिक विपरीत र उल्टो नेपाल चाहिँ कम्तीमा त्यहाँ धुकधुक भएर पनि नेपाल बचिरहेको थियो। एक किसिमको नेपालले अधिकार प्राप्त भनेको नेपाली जनताको अधिकार प्राप्तको बाटोमा अगाडि बढिरहेको समयमा नेपाली जनताको ठिक विपरीत भनेको चाहिँ मुख्य गरी आणविक बम समेत फिट गरेर चाहिँ संविधान ल्याइयो। यसको श्रेय प्रचण्ड हो। र केबी रोकायाजीले चाहिँ पछि स्वीकार्नु भएको छ यो गल्ती। माओवादीलाई मैले युरोपसँग जोडाइदिनु, उनीहरूको कनेक्सनसँग चाहिँ यदि नजोडाइदिएको भए सम्भवतः माओवादी जनयुद्ध अब एक किसिमको सम्झौतामा विलय पनि हुँदैन थियो र माओवादी आफै हामीले सिद्ध्याउनु पर्थ्यो, त्यो गल्ती भयो भनेर केबी रोका सरले पनि स्वीकार्नु भएको छ भने हामीले के भन्छौँ भने नेपाल राष्ट्र सिद्ध्याउनको लागि सबभन्दा प्रमुख भूमिका तत्कालीन माओवादीकै हो र त्यसको मूल नेतृत्व चाहिँ प्रचण्ड, बाबुराम, त्यो बेलाका मोहन वैद्यहरू लगायत यी सम्पूर्ण टिमहरू हुन्। यसको नेतृत्वकर्ता प्रचण्ड भएको हैसियतले, पार्टीको अध्यक्ष प्रचण्ड भएको हैसियतले युरोपियन युनियनको लाइनबाट बनेको राजनीतिक पार्टीलाई कारवाही गर्नैपर्छ। यो पक्षमा हामी पनि छौँ। संसद विघटन हुनैपर्छ, तर नेपाललाई प्रतिगामी सत्ताको हात भनेको योभन्दा पहिला 62-63 भन्दा अगाडि जनताको हातमा सार्वभौम अधिकार थिएन। भन्नुको अर्थ नेपाली जनताले चाहिँ आफूलाई चित्त नबुझेको विषय राख्न पाउने ठाउँ थिएन। यहाँ सम्पूर्ण मिडियाकर्मीदेखि पत्रकारदेखि लिएर सम्पूर्ण राष्ट्रवादीहरूको बोली बोल्ने ठाउँ थिएन। त्यो सार्वभौम अधिकार हरणको सत्ता होइन, प्रतिगामी सत्ता होइन, सामन्तवादसहितको सत्ता होइन, निरकुशताको सत्ता होइन, नेपाली जनताको मुद्दा।
त्यसकारण यहाँ विकल्प राज संस्था, गणतन्त्र, लोकतन्त्र, नेपालतन्त्र होइन, विकल्प राजनीतिक मुद्दा हो। त्यो राजनीतिक मुद्दामा चाहिँ ज्ञानेन्द्र पनि आउनुपर्छ। अहिले चाहिँ अब जनयुद्ध गर्छु भन्ने विप्लव जो नेपालमा अपराधिक क्रियाकलापहरू गरिरहेका छन्, यो चाहिँ प्रचण्डको नेतृत्वमा गरिरहेका छन् भनेका छौँ, उनी पनि आउनुपर्छ र सम्पूर्ण राष्ट्रवादीहरूको एउटा मोर्चा गठन गरेर नेपालले नयाँ राजनीतिक अभ्यास नेपालकै मौलिकतामा सुरुवात गर्नुपर्छ। यस अर्थमा प्रचण्ड कि सुध्रिन पर्यो। हिजो भने जस्तो चाहिँ दुइटै कुरा, म जनयुद्धमा इन्भल्भ छैन, मलाई कारवाही गरे पनि हुन्छ, जनताले भन्नु पर्यो, उनलाई हेग लान पनि दिन्नौँ हामी, जो उनकै कार्यकर्ताले चाहिँ चेतावनी दिएका छन्, हामी नेपालमै कारवाही गर्छौँ, नेपाली जनताले क्षमा दिन्छन् नि त।
तपाईँले कारवाही गर्नुहुन्छ, हाम्रो पार्टी नेपालले कारवाही गर्छ?
हाम्रो पार्टी नेपालले त बगता नेपाल राष्ट्र सिद्ध्याउने र नेपालको विरुद्ध चाहिँ गलत हामीले भने नेपाली जनताले त हामीलाई सत्तामा पुर्याउँछ नि त।
कसरी कारवाही गर्नुहुन्छ?
आजसम्म गलत राजनीतिक नेतृत्वहरूका विरुद्ध जनता चाहिँ आन्दोलन भएको होइन, आन्दोलन गरेको होइन।
तपाईँ आफै भनिरहनु भएको छ संसद विघटन हुन्छ, फेरि त्यसपछि राज संस्था आउँछ भनेर भनिरहँदा तपाईँले कसरी सत्तामा पुर्याउँछन् जनताले?
जस्तो होइन, यो संसद विघटनको अर्थ हो पश्चिमाले बनाइदिएको गठजोड भत्ताभुङ्ग पारिदिनु, डिस्ट्रोय गरिदिनु। डिस्ट्रोय गरिसकेपछि यसलाई बनाउन बाँकी छ होइन, म्यानुफ्याक्चरल गर्न बाँकी हुन्छ। यस अर्थमा म्यानुफ्याक्चरल यस अर्थमा हुन्छ, नेपाली जनताले मुद्दासहितको राजनीति अब खोज्नेवाला छ। नेपाली जनताले योभन्दा पहिला परम्परागत रूपमा राजनीतिक नेतृत्व र पार्टीलाई विकल्प हेरे, पुरानो सत्ताका विरुद्ध नयाँ सत्ता विकल्प हेरे। अब नयाँ सत्ताको सट्टा पुरानो सत्ता विकल्प हुन सक्दैन। त्यसकारण हामीले भनेको के हो भने पुरानो सत्ताका विरुद्ध नयाँ सत्ता पनि देख्यौँ, नयाँ सत्ताको विरुद्ध पुरानो सत्ता मात्र होइन कि नयाँ र पुरानोको बिचबाट, अहिलेका राष्ट्रवादी नेपालीहरूको बिचबाट चाहिँ राष्ट्रिय नीति आउनु पर्यो। त्यो भनेको राजनीतिक मुद्दा, त्यो भनेको नेपालको आगामी 100 वर्षको मार्गचित्र प्रमुख बाटो हो। त्यो मार्गचित्र चाहिँ हामीले प्रस्तुत गरेका छौँ। अहिले हाम्रो यो बहस भएको हुनाले नेपाली जनताले हामीलाई सत्तामा पुर्याउनुको विकल्पहरू हामी देख्दैनौँ। होइन भने यही गन्जागोलमा परिरहने हो भने नेपाली जनतालाई पनि हामीले भनिरहनु केही छैन। होइन भने पुराना सत्ताहरूले काम गर्दैनन् भन्ने कुरा प्रमाणित भइसकेको परिस्थितिमा आजसम्मका सम्पूर्ण राज्य व्यवस्थाको निचोड त तपाईँ हामी हो नि, हामी अहिले भोगिरहेछौँ। कुनै सैद्धान्तिक रूपमा वैचारिक रूपमा दोष दिनै पर्दैन। यहाँ यो सिद्धान्त सबैको ठिक थियो, यो सिद्धान्त ठिक थियो, सत्तामा पुगेपछि बिगारे भन्नै परेन होइन। सिद्धान्तै गलत थियो। नेपालको मौलिक सिद्धान्तमा अगाडि नबढिसकेपछिको सत्ताको चरित्र गलत हुने स्वाभाविक हो। विकल्प योभन्दा पहिला नेपाली जनताले नपाएको भनेको मुद्दा हो। अब मुद्दासहितको चाहिँ राजनीतिक अभ्यास नै नेपालको निकास हो। पूर्व राजादेखि लिएर अहिलेका सम्पूर्ण राष्ट्रवादीहरूको एउटा मोर्चा बन्नुपर्छ। यो जसले पुरा गर्छ, यो जसले पुरा गर्छ त्यसको राज्य व्यवस्था चाहिँ अबको बन्ने राज्य व्यवस्था भनेको त्यसकै हो। ज्ञानेन्द्रले गल्ती स्वीकारेर यो मुद्दामा सहमत भयो भने ज्ञानेन्द्रको नेतृत्वमा सत्ता हुन सक्छ। इभन बेबी किङको हामी परिकल्पना गर्दैनौँ, कार्यकारी राज संस्था नै हुन्छ। अझ हामी सेरोमोनियल राज संस्था पनि भन्दैनौँ, किन कार्यकारी नै हुन, कुनै पनि संस्था कार्यकारी चाहिँ प्रमुखै हुनुपर्छ, चाहे राष्ट्रपति व्यवस्था होस् चाहे राजतन्त्रै आओस्।
कार्यकारी नै हुन्छ।
यहाँ कार्यकारी नभइकन चाहिँ गलत तत्त्वहरूले खेल्ने मौका पाउँछन्, जो आजसम्मको नेपालको मूल समस्या भनेको वैदेशिक शक्तिका स्थायी 29वटा संरचनालाई ध्वस्त पार्नलाई कार्यकारी शासक प्रमुख नभइकन असम्भव छ। त्यसकारण हामीले भनेका छौँ नेपालको कार्यकारी प्रमुख अब हामीलाई जनताले जिताउनेछौँ भनेका छौँ। ज्ञानेन्द्रको बुद्धि फिर्यो भने, उनको राजनीतिक मुद्दा अगाडि आयो भने या हामीलाई सहयोग गरेको खण्डमा नयाँ समीकरण पूर्व राजा ज्ञानेन्द्रसँग पनि हाम्रो हुनसक्छ।
हस्, अब हामी अन्तिम अन्तिम चरणमा छौँ। अब अहिलेको एकदमै राजनीतिक वृत्तदेखि लिएर सर्वसाधारण आम जनताको पनि चासो अब राज संस्था फर्किन्छ कि फर्किँदैन भन्नेपट्टि नै देखिएको छ। फर्किन्छ कि फर्किँदैन? अब राज संस्था फर्किनु जरुरत छ कि छैन?
यथास्थितिमा राज संस्था फर्काउनु हुँदैन। नेपाली जनताको सार्वभौम अधिकार 62-63 पछि जो प्राप्त भएको छ, अहिलेको एउटा डरलाग्दो परिस्थिति चाहिँ राज संस्थाले गरेको, त्यसको नेतृत्व भनेको ज्ञानेन्द्रले गरेको, जो थाइल्यान्डमा अहिले हुनुहुन्छ, चीन र भारतको सहयोगमा राज संस्थालाई यहाँ ल्याउने जो अभ्यास भयो यो घातक हो। उहाँको गल्ती के गर्नु हुँदैन थियो, चीन र भारतमा होइन, पहिला नेपाली जनताको साथमा आएर उहाँले म पहिलाको भएको गल्तीहरू स्वीकार्छु, नयाँ काम मेरो यो हुन्छ भनेर जनतामा प्रतिबद्धताका साथ राज संस्था ल्याएको भए ठिक हुन्थ्यो, ल्याउन खोजेको भए ठिक हुन्थ्यो।
अन्तर्राष्ट्रिय समुदाय बार्नु चाहिँ गलत भयो।
सबभन्दा ठुलो कुरो चीन र भारतलाई, किनभने चीन र भारत हाम्रो नजिकका पहिलादेखिका चाहिँ दुश्मन हुन् र पृथ्वीनारायण शाहले पनि भनेका हो यिनीहरूलाई समुद्रीमा राख्नुपर्छ भन्ने थियो। पहिलासम्म चाहिँ समुद्रीको एउटा कूटनीतिक अभ्यास पनि भएको हो, तर पछिल्लो चरण भइदियो के त भन्दा भारतले नेपालमा हस्तक्षेपकारी भूमिकै खेल्दै आयो अहिलेसम्म। नेपाल नीति उसले बदलिएको छैन। अब बीजेपीले बदल्छ भन्ने कुरा चाहिँ अहिले बीजेपीको सरकारी मान्छे आएर पनि यहाँ भनिरहेछन् भने चीनको अघोषित नेपालमा हस्तक्षेपहरू बढ्दैछ। यो नेपालको सत्ताको चरित्रको कारणले। यद्यपि चीनले नेपाललाई हस्तक्षेपकारी नीति बोकेको छैन, तर नेपालको सत्ताको गलत चरित्र भनेको चीनलाई चाहिँ सुरक्षाको दृष्टिकोणले चाहिँ असर पुग्ने काम भएको हुनाले चीनले नेपालमा नजाँदिदो किसिमले भित्री तौरले चाहिँ नेपाललाई हस्तक्षेपकारी जो भूमिका खेल्यो, यहाँको शासक अहिलेको नेकपाको सत्ता, यहाँको राजनीतिक पार्टीहरूको गलत निर्णयको कारणले हो। यसर्थमा राज संस्था आउँछ कि आउँदैन भन्दा के को लागि आउने, किन आउने भन्ने प्रश्न हो। हाम्रो भनाइ मुद्दासहित आउँ, नेपालको 100 वर्षको मार्गचित्रसहित लिएर आउँ। यो भनेको चाहिँ राष्ट्रवादी मुद्दा हो। यहाँ न गणतन्त्र प्रमुख हो, न राज संस्था प्रमुख हो, राज्य व्यवस्था प्रमुख होइन, नेपालको मुद्दा प्रमुख हो। त्यो भनेको राष्ट्रिय नीति प्रमुख हो। राष्ट्रिय नीतिको लागि चाहिँ सम्पूर्ण नेपाली जनता अगाडि बढ्नुपर्छ। र म तपाईँको PNP television मार्फत अन्तिममा के भन्छु भने सबैको विन विन, सबैले जित्ने र नेपाली जनताको सार्वभौम अधिकार पनि सुरक्षित हुने के हो भन्दा यो संविधानलाई 2072 असोज 3 गते जारी भएको संविधानलाई जनअनुमोदन गर्न जनतामा लिएर आऊ, नेपाली जनताले पनि माग गरौँ होइन। जो संविधान बनाउँछु भनेर चुनाव जितेर संविधान घोषणा पनि गरे, त्यो चुनाव चाहिँ जित्दाखेरि जो प्रतिबद्धता जनतालाई यी पार्टीहरूले गरेका थिए त्यो सुझाव अनुसार यिनीहरूले संविधान बनाए कि बनाएनन् भनेर चाहिँ जो सुझाव दिएको थियो त्यो सुझाव हेरिएन। तर यो अहिलेको विकृत राजनीतिक अवस्थालाई सम्पूर्ण राष्ट्रवादीहरूद्वारा माझ्ने हो भने यसलाई राउन्ड टेबलमा राखौँ। सबभन्दा पहिला नेपाली जनताले जनअनुमोदनको लागि हाम्रो संविधान हामी कहाँ ल्याऊ, जनताले सम्बोधन गर्न चाहेको संविधानमा त्यो बुँदाहरू फेरिनुपर्छ भन्ने एउटा निकास हुनसक्छ। यसमा अहिलेका राजनीतिक नेतृत्व र पूर्व राजा ज्ञानेन्द्रको बुद्धि फिरोस्, संविधान पुनरावलोकन गर्दै पुनर्लेखन गर्ने माध्यम यो जनअनुमोदन हो। यसमा सम्पूर्ण नेपालीहरू चाहिँ सामेल हो र हामीले पर्सि शनिबारबाट वसुन्धराबाट यही कार्यक्रमको चाहिँ सुरुवात गर्दैछौँ। संविधानलाई जनअनुमोदन गर्न ल्याइयोस् भनेर जनता जगाउँदैछौँ। यो निकास हो, न कि पूर्व राजा ज्ञानेन्द्रले चीन र भारतमा गएर राज संस्था ल्याउनु घात हो। यहाँ कुनै पनि सेरेमोनियल संस्था अब आवश्यक हुँदैन। जुन संस्था आओस् यो चाहिँ एजुकेटिभ हुनुपर्छ, कार्यकारी हुनुपर्छ भन्ने हाम्रो पार्टी नेपालको आधिकारिक लाइन हो। धन्यवाद।
हस्, यहाँलाई पनि समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।